बेङ्गलोरबाट म घण्टीलाई जिताउन आएको। जय घण्टी।
कानमा थुम्बा पनि घन्टी लाउनुपर्छ नि।
घन्टी मलाई क्याब छुटो, मलाई क्याब छुटो एकदम।
151 नै 160 सिट घन्टी लिएर जान्छु भने
पैसाको खोला एक घर बराबर 25,000 भनेर अहिले भर्खर 2 सेकेन्ड भएको छैन मैले कानमा सुनेको। यही हो टावर, यही हो। यसले के गर्छ? केही पनि गर्दैन।
घन्टीमा
घन्टीमा किन भोट? घन्टीमा किन भोट?
घन्टीमा अनि अब हामीलाई त चाहिएन त।
के चाहियो?
यो एमाले र माओवादीमा यो हातले दिएको छ, हातले खान्छ।
हामीले आशा गरेका छौँ, आओस् भन्ने ईश्वरसँग प्रार्थना पनि गर्छौँ, होइन?
दाइ नमस्ते।
नमस्ते।
हजुरको नाम के हो?
मेरो रोमप्रसाद दङ्गाल।
अहिले यहाँनिर रासोपाको सभापति रवि लामिछानेको स्वागतको लागि आउनुभएको छ। के लाग्छ तपाईँहरूलाई, झापामा कस्तो माहौल छ रासोपाको यति बेला?
रासोपाको माहौल हामीलाई रासोपाबाट हामी सबैलाई जिताएर यहाँबाट पठाउने माहौल छ। एक झापाका सम्पूर्ण जति पनि छन् यहाँका जम्मै झापा मोरङ जति जम्मै हामी सबै क्षेत्र जिताउँदै जिताउँदै एउटा पनि क्षेत्र नछोडिकन सबै घन्टीले जिताउँदै लाने माहौल छ हाम्रो।
भनेपछि झापा
झापा मोरङ संसरी इटहरी सबै अधिराज्यभरि हामी सबै घन्टी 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 बनाएर लाने माहौल छ हाम्रो।
आएन भने के गर्नुहुन्छ?
पाइन्छ पाइँदैन भन्ने कुरै सवाल छैन। हाम्रो युवाको एजेन्डा हो, युवाको माग हो, जनताको माग हो, नपाउने भन्ने सवाल।
तर युवा त बालेन मात्रै छैन नि त, अरू उम्मेदवारहरू पनि छन् झापाबाट।
सबै बच्चा बच्चीको यो माग हो, त्यसले परिवर्तन माग्छ। देशले परिवर्तन मागेपछि, युवाले मागेपछि देशले परिवर्तन माग्छ।
भनेपछि सबैले रासोपामै भोट हाल्छन् यसपालि।
सब यसपालि कन्फर्म हाल्छ, एमाले पनि हाल्छन्, सूर्यले पनि हाल्छ, घन्टीले पनि हाल्छ, राप्रपाले पनि हाल्छ, सम्पूर्णले हाल्छन्, जनताले सबैले हाल्छन्। अरू
तपाईँ कसरी यसरी विश्वस्त हुनुहुन्छ कि अरू पार्टीकोहरूले पनि घन्टीमा भोट हाल्छ?
म विश्वस्त छु, विश्वस्त छु म। सबै घन्टीले को महल भएर जान्छ, 151 नै 160 सिट घन्टीले लिएर जान्छु भने म कन्फर्म गरेर भन्दछु, कन्फर्म।
अब आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई चाहिँ घन्टीमा मत लिएर चाहिँ बहुमत बनाएर चाहिँ बहुमतको सरकार बनाइदिनुहोस्। यो पहिलाको जस्तो अल्पमतको सरकार दिन नदिनुहोस्, बहुमतको सरकार दिएर यहाँ सबै बालेन साहबको घन्टीलाई उहाँ पुर्याएर तपाईँहरूले सुशासन कायम गरेर हाम्रो जनताहरूलाई सुख समृद्धि बनाइदिनुहोस् भन्ने म यही काम छ। अनि म के भन्न चाहन्छु, हामी यहाँका जनताहरूले विराटनगरमा दबाई गर्न काठमाडौँको यहाँ दमकको मान्छे चाहिँ विराटनगरमा दबाई गर्न जानुपर्छ। यहाँ एउटा आम्दा मात्रै छ हस्पिटल, आम्दाले रिफर गर्ने बित्तिकै हामी कहाँ जान्छौँ?
रासोपाले हस्पिटल बनाउँछ त नयाँ?
बनाउनुहुन्छ, हामीलाई विश्वास छ, सिस्टमले बन्छ, बनाउनुहुन्छ, हामीले माग छ, जनताको माग गर्नुहुन्छ भने हामीलाई विश्वास छ। हामी हस्पिटल आम्दाभन्दा ठुलो विराटनगर, हामी यहाँको जनता प्रधानमन्त्री भएका ठाउँको मान्छेले विराटनगर जान्न किन जान्छौँ हामी? हामी त घुम्नलाई जान्छौँ, दबाई गर्न नजानुहोस् भनेर चाहिँ हामीलाई यहाँ हस्पिटल बनाइदिनुहोस् भनेर बालेन शाहलाई भनेको छौँ हामीले। त्यसैले बालेन शाहले बनाइदिन्छु हुन्छ भनेर हामी भोट दिन्छौँ, हामी बनाइदिन्छौँ। एकछिन एकछिन बोलाउँदैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्यू टावर बनाउनु भएको छ, त्यो भ्यू टावरको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हामी जनताको मान्छे नि, भीम टावर होइन, जनताको लागि चाहिँ हामीलाई टेलिफोनको तार हामीले जनताले मागिरहेछौँ, फोन सम्पर्क हुन सकेको छ। हामी भीम केपी बालेले भीम टावरको कुरो गर्नुहुन्छ, हामीलाई टेलिफोनको तार चाहिन्छ, उहाँलाई भीम टावरको कुरो छ। यसैमा जनता र उहाँको बादमा प्रतिवाद भइरहेको छ।
तर यो त नेकपाको उम्मेदवार रञ्जित तामाङको डायलग हो नि त, यो त भनाइ हो नि त उहाँको त। यो त
जनताको मागको डायलग दिनुभयो, जनताले जे मागेको छ त्यही कुरा उहाँले सुनाउनु भएको, हाम्रो माग चाहिँ सम्बोधन गर्नुभएको। ताराको उहाँले चाहिँ हाम्रो जनताको माग यो छ है भनेर चाहिँ केपी बालाई सुनाउनु भएको, यो जनताको माग हो।
तपाईँहरू आफ्नै स्थानीय उम्मेदवार पनि उठ्नु भएको छ यही ठाउँबाट, उहाँलाई चाहिँ किन समर्थन गर्नु हुँदैन तपाईँहरू?
हजुर, हामीलाई एउटा किन हामीले समर्थन गर्ने तपाईँ भन्नुहोस् है। एक त हामीले 30 वर्ष केपी बालाई जिताएर यही दमकबाट पठायौँ, हो कि होइन? हो नि। 30 वर्षसम्ममा एउटा अन्धादेखि हस्पिटल छैन, एउटा बिमारी भयो भने आमा बाउलाई हामी विराटनगर लिएर जानुपर्छ, हो कि होइन भन्नुहोस्? 15-3 हजार गाडीलाई भाडा तिरेर हामी विराटनगर जानुपर्ने यहाँका जनता चाहिँ, प्रधानमन्त्रीका जनता चाहिँ, अनि केपी बालाई स्वीकार गरेर त्यही जनताले चाहिँ भोट दिनु किन? केपी बालाई यो प्रश्न गर्नु, जनताले तपाईँलाई भोट दिन किन? यो चिज प्रश्न त केपी बालाई गर्ने, हामीलाई होइन। हामीलाई चाहिँ हामी
होइन होइन होइन, मैले भनेको नेकपाबाट पनि तपाईँहरूकै स्थानीय उम्मेदवार उठ्नु भएको छ, दमकबाटै हुनुहुन्छ उहाँ पनि, तर उहाँलाई समर्थन किन गर्नु हुँदैन तपाईँहरू?
उहाँले बनाइनु भएन हाम्रो मागलाई, जनताको मागलाई, हाम्रो मागलाई सम्बोधन गर्नु भएन। त्यसैले त हामीले बालेन शाहलाई भोट दिन्छु भनेको त।
बालेन शाहले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्नुहुन्छ।
गर्नुहुन्छ भने हामीलाई कन्फर्म छ, विश्वास छ, त्यसैले हामी भोट दिन्छौँ। युवा छन्, भिजन छ, सुन्नुहोस्, युवा छन्, मलाई पनि युवा छन्, भिजन छ, युवाले देश बनाउँछ भन्ने हामी सम्पूर्णको आशा छ।
तपाईँहरूलाई धोका दिनुभयो भने के गर्नुहुन्छ? भिजन चाहिँ के छ?
त्यसैले बालनको काठमाडौँको भिजन तपाईँ आफै हेर्नुहोस् न, मैले भनिराख्नै पर्दैन।
एउटा भिजन भनिदिनुहोस् न बालेनको एउटा। मैले हेर्ने होइन, तपाईँले एउटा भिजन।
जनताले हेरेको भिजन हो, जनताले हेरेको भिजन हो त्यो।
हस्, धन्यवाद।
अलि पर त्यो टावरसम्म सुन्ने गरी आवाज आउनु पर्यो। जय घण्टी। म जसका लागि जुन निर्वाचन क्षेत्रमा यहाँ आज उभिएको छु, मलाई थाहा छ तपाईँहरूले मन बनाइसक्नु भएको छ, यहाँ भोट माग्न आउनु पर्दैन। म यहाँ भोट माग्न होइन, म झापा 5मा भोट माग्न होइन, न्याय माग्न आएको छु। न्याय। भोट त सबैले पाउँछन्, चुनाव त सबले जित्छन्, न्याय पाउनका लागि एउटा युग पर्खिनुपर्छ। म झापा 5मा न्याय माग्न आएको छु दाजुभाइ दिदीबहिनीहरू, न्याय माग्नका लागि। अन्याय त म माथि पनि भएकै हो, तर मेरो न्याय माग्न आएको होइन। अन्याय त म माथि मात्र भएको होइन, अन्यायको शिकार त म पनि भएको छु, मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक भोट हाल्नुपर्नेछ। झापा 5को यसपटकको मतदान इतिहासको एउटा कोसे ढुङ्गो हुनेछ। म त्यो इतिहास बदल्नका लागि, झापा 5 तयार छ कि छैन हेर्न मैले माथि चढेको छु। म कुनै पनि सभामा यति धेरै माथि चढेको छैन। हुन त म त्यति धेरै माथि चढ्ने मान्छे होइन, भैँकै मान्छे हुँ, तर म सबैको अनुहार हेर्न चाहन्छु, इतिहास बदल्न तयार छ कि छैन। यो झापा 5 यसपटक इतिहास लेख्नुपर्नेछ, देशलाई न्याय गर्नुपर्नेछ र देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई बाआमाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेर भन्नुहुन्छ, बाबु यो देश बचाऊ। मैले सुनेको छु। म झापा 5मा उभिएर भन्न चाहन्छु, बाआमा सुन्नुहोला, यहाँ पनि हुनुहुन्छ, यो देश बच्छ पनि र यो देश बन्छ पनि। यहाँबाट निर्वाचित हुने तपाईँको उम्मेदवारलाई राष्ट्रपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। पार्टी सभापतिका रूपमा मलाई गर्व छ कि यो क्षेत्रमा सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह निर्वाचित भएर जानुहुनेछ। म यति भनेर बिदा हुन्छु, मैले अर्को सभामा बोल्नुपर्नेछ। म यति भन्छु, झापा 5 वासीलाई म यति भन्छु, म झापा 5 वासीलाई यति भन्न चाहन्छु कि कुनै दिन इतिहासको यो पाना पल्टाउनेछ अर्को पुस्ताले। 21 गतेको यो चुनावको नतिजा यसलाई कुनै दिन यो देशको इतिहासमा एउटा पुस्ताले पल्टाउनेछ कि इतिहासको यो पाना पल्टिँदाखेरि तपाईँ गर्वका साथ भन्न सक्नुहोस् कि झापा 5मा इतिहास बदल्न मैले पनि मतदान गरेको छु, मैले पनि मतदान गरेको छु भनेर यहाँहरूले गर्वका साथ भन्न सक्नुहुनेछ। र अर्को कुरा पनि भन्छु, अर्को एउटा कुरा पनि भन्छु, छानबिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदैछ रे, अक्षरशः पालना हुन्छ, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। वर्षौंसम्म यो देशलाई अन्धकारमा पाकेर देशका राज्यका भित्ता भित्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन।
प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ। म यति भन्न र यति प्रतिबद्धता दिन यहाँहरू समक्ष आएको हुँ। बाँकी अर्को सभामा हामी सँगै उभिने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजयी गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। जय देश, जय घन्टी, जय घन्टी।
हाल्न हामी आतुर भएका छौँ, घन्टीमा भोट हालिहाल्ने हो।
यसपालि त छिटो 21 गते आओस् भनेर मैले पर्खिरहेको छु। म चाहिँ बाहिरबाट आएको घण्टीलाई जिताउनलाई भर्खरै टिकट गरेर आएको, भोट दिन आएको भन्देऊ न म कहाँबाट आएको। म चाहिँ भोट दिन आएको, बाहिरबाट आएको है।
तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको,
प्लेन भाडा खर्च गरेर आएको स्पेसल घन्टीको लागि। म चाहिँ
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी दमकै हो, म बेङ्गलोरबाट आएको।
बेङ्गलोरबाट।
बेङ्गलोरबाट म घण्टीलाई जिताउन आएको। जय घन्टी।
कानमा धुनमा पनि घन्टी नै लाउनुपर्छ नि।
हजुर हजुर, घन्टी। मलाई क्याब छुटो, मलाई क्याब छुटो एकदमै, तर म खुसी छु होइन। मलाई चाहिँ यो मलाई कानको टप पनि दिनुभयो उहाँले होइन। अब के भन्नु, म चाहिँ बेङ्गलोरबाट आएको घन्टीलाई जिताउनु।
कति वर्ष पछाडि आउँदै हुनुहुन्छ बेङ्गलोरदेखि?
म भर्खरै गएको थिएँ, दसैँ तिहार पछाडि गएको थिएँ। फेरि मेरो देशले परिवर्तन चाहियो, त्यही भएर मेरो मनले मानेन। म मेरो पैसा खर्च गरेर पर्सनल टिकट गरेर म प्लेनमा इन दमक जय घन्टी, त्यो भएर एकदम बजाउने हो, एकदम बजाउने हो।
घन्टी बजाउनलाई आउनुभयो यहाँनिर।
तर भोट दिँदाखेरि कसैले रद्द नगर्नु। भोट भनेको फेरि फेरि मतलब टाइममा आउँछ, छिटै आउने होइन नि त। त्यही भएर चाहिँ सबैलाई भन्न चाहन्छु जय घन्टी।
तपाईँले योभन्दा पहिले पनि मतदान गर्नुभएको थियो?
नै मेरो फर्स्ट भोट हो, मेरो फर्स्ट भोट हो, मेरो फर्स्ट भोट हो घन्टी।
फर्स्ट भोट तपाईँले यसपालि घन्टीमा हाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ के नै त्यस्तो छ? घन्टीमा के छ त्यस्तो?
घन्टीमा छ नि। अब उहाँले अब देशको परिवर्तन चाहेर आउनु भएको छ, त्यसको लागि हामीले परिवर्तन खोजेको, त्यही भएर एकदम मनैबाट जय घन्टी।
जय घन्टी।
हजुर जय घन्टी।
यतिखेर बालेन शाह त्यसो भने यहाँबाट जितेर जानुपर्छ भन्ने हो।
जित्नुहुन्छ, जितिसक्नुभयो, जितिसक्नुभयो।
जिताउनु पर्छ,
21 गते किन पर्खेको, हामीले जितिसक्नुभयो।
अनि यहाँ त अनि उहाँभन्दा पनि महाशेर पनि हुनुहुन्छ नि त, अनि पटक पटक प्रधानमन्त्री जस्तो पदमा जित्नु भएको।
हामीलाई उहाँसँग हामीलाई अब हामी चिन्जान छैन होइन, तर हाम्रो तर्फबाट बालेन सरले जितिसक्नुभयो। बालेन दाई हाम्रो दाई होइन दिदी, यो ठाउँको हाम्रो भेनाजु हो। हाम्रो त बालेन दाई त भेनाजु पो हो त।
भेनाजु भन्नुहुन्छ।
अनि दिदी हाम्रो ठाउँको साली नाताले दिने बेला त दिदी हाम्रो ठाउँको हो नि त, सबिना काफ्लेज्यू।
सालीको नाताले पनि दिनु पर्यो। होइन, नाता अब नाताहरू भनेको आफ्नो ठाउँमा छ होइन, तर परिवर्तन चाहिएको हो।
भेना भएकै नाताले भोट दिनुभएको हो?
त्यस्तो त होइन, हाम्रो भेना दाजु भनेको त आफ्नो आफ्नो हुन्छ, आफ्नो रिलेसन भनेको। तर मैले मनैबाट चाहिँ बालेन दाईलाई जिताउने, हामी जिताउँछौँ भने साथीहरू पनि बोल न।
होइन, बोल्यौँ न, घन्टी हो, घन्टी हो, कसैले नभए हामी परिवर्तन चाहिएको हो भने चाहिँ घन्टीमा चाहिँ भोट
होइन, अलरेडी होइन,
जस्तै नि झापामा यहाँ सुन्नु न, छोराछोरी चाहिँ बालेनलाई भोट हाल्ने, आमा बुबाले चाहिँ ओलीलाई भोट लाउने भन्छन् नि।
लाउनै पर्छ।
ल मेरो मम्मी कुरा सुनिदिनु, मम्मीलाई भन्दा मम्मी भोट भनिदिनु त।
होइन, आमा बुवालाई पनि हामी फकाइसकेको छौँ, आमा बुवाले पनि ल भन्नुभएको छ। उहाँहरूले पनि अस्तिको देख्नुभयो नि त, भदौको घटनाहरू देख्नु भएको छ।
जेएनजी देख्नु भयो नि त, बिचरा हाम्रो सानो सानो भाइ बहिनी थिए होइन, होइन हाम्रो भाइ बहिनी त हो नि, हामीभन्दा सानो सानो होइन।
अनि उहाँहरूले पनि अहिले त घन्टीमै हो।
म त पिस पुगिसकेँ, बुढी भइसकेँ, बिचरा शहीद हुनेहरू 17-18 को हुनुहुन्थ्यो होइन। बिचरा मेरो दिदी आउनु यहाँ, यहाँ आउनु दिदी, प्लिज आउनु। ल दिदी भनिदिनु भोट केमा?
घन्टीमा,
घन्टीमा किन भोट?
भोट घन्टीमा हो नि,
घन्टीमा किन भोट?
घन्टीमा। अनि अब हामीलाई त चाहिएन त,
के चाहियो?
परेन।
के चाहियो अरे, के चाहियो अरे?
हस् हस् हस्।
नमस्कार हजुर, मेरो नाम पुष्कर पोखरेल हो।
हजुरको शुभ नाम
म यहीँ 5 नम्बर दमक वार्डको बासिन्दा हुँ, लोकल बासिन्दा यहीँको स्थानीय। मेरो हजुरबुवा बुवाहरू सबै यहीँ जन्मिनु भएको हो, मेरो पुर्खौली यहीँ हो।
के हो? अहिले रासोपाको टोपी लाएर घन्टी छापको चिन्ह लिएर आउनु भएको छ, के लाग्छ यो पटक घन्टी छापले देशलाई तरङ्ग बनाउने हो?
यसपालि देशैभरि नै घन्टी बजाएर हिँड्ने हो। यहाँ झापा 5 नम्बरमा मात्रै होइन कि देशैभरि नै घन्टी बजाएर हिँड्ने हाम्रो चाहिँ ऊ छ। यो 35 वर्षदेखि हजुरबुवाले पनि त्यही पार्टीमा त्यही मान्छेलाई भोट हाल्नुभयो, बुवाले पनि त्यही पार्टीमा त्यही मान्छेलाई भोट हाल्नुभयो, मैले पनि 4 चोटि 5 चोटि त त्यही पार्टीको त्यही गृहमन्त्री बनाइयो, 4 चोटि प्रधानमन्त्री बनाइयो। अब पनि यही हातले त्यही पार्टीमा भोट हाल्न कसरी हात लाग्छ होला त हजुर?
होइन, किन यो पटक किन निराशा हुनुभयो केपी ओलीसँग?
होइन, निराशा हजुर धेरै, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्रै होइन कि यो गनेर साध्यै नभएको निराशा हजुर।
गनेर साध्यै नभएको निराशा हो। उहाँले भन्नुहुन्छ कि यस्तो व्यङ्ग्य तरिकाले भन्नुहुन्छ दमक यस्तो ठाउँ हो, त्यो मान्छे गएर त्यहाँ हेरोस् त कस्तो ठाउँ हो भनेर। दमकमा 10 किलोमिटर हिँड्दासम्म पिच आउँदैन। त्यो एउटा त्यो यो टुप्पीको टावरले के गर्छ? त्यो टावरले यो के गर्छ? यो टावरले भन्नु त, त्यो टावर बनाउने साटो रवि र यो रवि जाने बाटो, यो लारुम्बा कुरुम्बा जाने बाटो चाहिँ पिच भइदिएको थियो भने कति राम्रो हुन्थ्यो भन्नुहोस् त। त्यति भए हामीले यो इन्डियाको यो विषादी हालेको यो औषधि हालेको सब्जीहरू त हामीले खानु पर्दैन थियो नि दमकवासीले। त्यहाँको जनतालाई पनि राम्रो हुन्थ्यो र यहाँको जनताले पनि राम्रोसँग खानु पाउँथ्यो नि हजुर, होइन?
जस्तो तपाईँले भनेको त्यो दमक टावरको कुरा कि टुप्पी टावरको कुरा?
दमक टावरलाई चाहिँ हामी टुप्पी टावर भन्छौँ। त्यो टावरले के दिएको छ सरकारलाई, के दिएको छ होइन? हामीले हाम्रो सब पैसा, हाम्रो खुन पसिना, हाम्रो करले बनेको हो होइन? अनेक राज्यको ढिकुटी अनेक मासेर त्यो बनेर के त्यसले आय स्रोत के दिएको छ जनतालाई? यहाँको जनतालाई के दिएको छ आय स्रोत? 4 करोड 2 करोड खर्च भयो, त्यो त्यसले के दिएको छ हामीलाई भन्नु त?
तर यहाँ त टुरिस्ट उम्मेदवार भनेर पनि भन्दैछ नि बालेन शाह।
उहाँ पनि टुरिस्ट उम्मेदवारै हो, उहाँको पनि यहाँ काठमाडौँमा मात्रै छ भोट लिस्टमा नाम, दमकमा झापामा छैन 5 नम्बरमा।
तर यहाँको स्थानीय उम्मेदवारले त्यसो भन्दैछ नि।
को स्थानीय उम्मेदवार उहाँबाट जितेर जानुभएको छ, उहाँको नि हेर्नु भोट लिस्टमा यहाँ क्षेत्र नम्बर 5 मा उहाँको नाम छ। तपाईँहरू पनि प्रश्न गर्न सक्नुहुन्छ। म पनि यहीँको बासिन्दा हो, म यहीँको बासिन्दा हो। मसँग भोट लिस्टको कार्ड बकाइदा म गोजीमा बोकेर हिँड्छु हजुर। म त्यस्तो बकाइदा म गोजीमा बोकेर हिँड्छु, भोट लिस्टको कार्ड छ मसँग होइन? उहाँले यो देखाउन सक्नुहुन्छ म 5 नम्बरको हो भनेर यसरी देखाउन सक्नुहुन्छ प्रत्यक्ष, म देखाउन सक्छु। अर्कालाई मात्रै टुरिस्ट भन्ने कि उहाँ पनि टुरिस्ट हो।
तपाईँको चाहना चाहिँ के छ? अब बालेनले यदि सरकार चलाइहाल्यो भने सबभन्दा पहिलो चाहना के रहन्छ त?
मेरो सबैभन्दा पहिले चाहना चाहिँ हजुर, यी भ्रष्ट जति पनि नेताहरू छन् होइन, यिनीहरूलाई भित्र लगेर राख्नु पर्यो, कुनै चिडियाखानामा लगेर सङ्ग्रहालयमा राख्नु पर्यो कि भित्र जेलमा हाल्नु पर्यो। विदेशबाट टुरिस्टहरू आउँदा हेर्दाखेरि यो शेरचन्द ओली होइन, अब यो भगुन्डे होइन, यो घाम थापा भनेर सबैले चिन्ने गरी चाहिँ उनीहरूलाई प्रत्यक्ष घाँटीमा माला भिराएर राखिदिनु पर्यो होइन। उनीहरूलाई कि भित्र जेलमा हाल्नु पर्यो कि होइन भने उनीहरूलाई भित्र लगेर चिडियाखानामा लगेर संरक्षण गरेर राख्नु पर्यो।
प्रमाणित नभएको मान्छेहरूलाई त त्यसरी जेल हाल्नु मिल्दैन होला नि त।
प्रमाणित त हुँदै आउँदैछ त हजुर, हुँदै आउँदैछ त, अब हुँदै आउँदैछ त।
केपीको टावर फेरि एकपल्ट देखाइदिनु त यहाँ यस्तो।
फेरि ल देखाइदिनु त टावर तपाईँको।
केपीको टावर
यही हो टावर, यही हो। यसले के गर्छ? केही पनि गर्दैन।
कति अरबको? दुई अरबको टावर त यो।
2 अरबको टावर यसले के गरेको छ? एउटा के चाहिँ गरेको छ भने म हिन्दू हुँ भनेर देखाउन सकेको छ, त्यति हो हजुर।
अनि केपी ओली बाले त सबै मैले विकासै विकास गरेको छु।
के विकास गर्नुभएको छ? उहाँ हिजो हापेन्द्र चप्पलमा आउनुभएको यही वार्डमा, यही दमकमा। अहिले उहाँको आलिसान महल कसको के कसरी भयो त? उहाँले कसरी गर्नुभयो भन्नु त? के उहाँले विकास गरेको हाम्रो नेपाली जनताको विकास गरेको कि उहाँको विकास चाहिँ गर्नुभएको? हाम्रो केही पनि गरेको छैन, उहाँले आफ्नो विकास गर्नुभएको हो।
जलाएर खरानी बनाइदिनु भयो भन्छन् त अनि।
कसले जलाएर खरानी बनाएको? सबै उनीहरूकै मान्छे समातिरहेको छ नि त, जलाउने मान्छे त।
संसद भवन पहिला जल्यो अरे अनि मान्छे मार्यो भनेर पुरा नारा आइरहेछ त।
ए नारा त अब यो पहिला उनीहरूको एमालेको कस्तो, जसले भरौटेहरूले जे भन्नु पछाडिको झोलेहरूले त्यही भन्नुपर्छ। तपाईँ हामीलाई पनि थाहा छ, गोली चल्यो 23 गते, संसद भवन जल्यो 24 गते। तर उनीहरूले सिकाउँछन् कि 24 गते संसद भवन जल्यो अनि 25 गते गोली चल्यो भन्दा हुन्थ्यो होला बरु होइन, तर 23 गते अनि ऊ भयो भन्छन्। त्यो उनीहरूले प्रत्यक्ष जनताले देख्ने पनि अलिकति हुन्छ नि त। अस्ति यहाँ आएर भाषण गर्नुभयो, उहाँले पत्याउनै नसक्ने क्या, जनताले प्रमाणित भइसकेको छ होइन, सेरेको घरमा पैसा डढेको भनेर त्यो सबै एआईले बनाएको अरे होइन, सबै एआईले बनाएको अरे। प्रमाणित भइसकेको छ कि सेरे घरमा ऊ भएको भनेर सबै एआईले बनाएको अरे होइन। त्यो अब सबै प्रमाणित भइसकेपछि त्यो कति आश्वासन दिनु हो अझै? अरे त्यो पुरानो भाषण अझै दोहोरिँदैछ उहाँको, 6 महिना पछाडि म ग्यास ल्याउँछु अरे। कति सुन्नु अब, 6 महिना पछाडि म ग्यास ल्याउँछु, कति यही कुरा सुन्नु हौ? त्यही बुढोलाई फेरि लिएर जानु, त्यही बुढोको पछि लाग्नु। अब 5 नम्बर बासी जागिसकेका छन्, यसपालि अत्याधिक बहुमतले बालेन शाहलाई विजय गराएर यहाँबाट फुलमाला सहित घुमाउँछन्। यहाँ यस्ता बुढा बुढा लाग्नु भएको छ। ल भन्नुहोस् न।
स्थानीय उम्मेदवार भन्दै गर्दाखेरि तपाईँहरूकै आफ्नै स्थानीय उम्मेदवार पनि हुनुहुन्छ जो चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट उठ्नुभएको छ, रञ्जित तामाङज्यू।
बालेन शाहलाई मैले गालामा मोही खाएर तपाईँ प्रधानमन्त्री हुने, रवि चाहिँ गृहमन्त्री हुने भनेर मैले भनिसकेको छु नि, अस्ति भनिसकेको छु।
उहाँ पनि युवा नै हुनुहुन्छ, उहाँ पनि एकदम दमदार उम्मेदवार हुनुहुन्छ, उहाँलाई किन
होइन, उहाँ स्थानीय उम्मेदवार हो, हाम्रो यहीँको यहीँ 5 नम्बरकै क्षेत्र नम्बरको स्थानीय उम्मेदवार हो होइन।
तर उहाँहरूको यो 25-26वटा पार्टी भएकाले गर्दाखेरि, मिसेकाले गर्दाखेरि उहाँको सम्भव साह्रै त्यति राम्रो देख्न आइनँ मैले। उहाँ सायद यो 5 नम्बरमा चौथो पाँचौँमा चाहिँ पर्नुहुन्छ कि भन्ने सम्भावना लाग्छ मलाई।
तपाईँको विचारमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड को को हुन्छ त?
फर्स्ट बालेन हो, फर्स्ट बालेन हो होइन।
डबल।
सेकेन्ड भनेको काङ्ग्रेस हो, जहिले पनि काङ्ग्रेसै हुन्थ्यो यहाँबाट। तर यहाँ चाहिँ कस्तो भने नि त, कोही उनीहरू उही यो यताउति गरेर माथि यो उनीहरू दुईजना चाहिँ उनीहरू भाषण शोषण गरेर मिलाएर खाइनु त गरेर मात्रै हो।
हर्क साम्पाङको पार्टी चाहिँ आउनुहुन्न अगाडि?
हर्क साम्पाङको पार्टी अब त्यसरी अर्कालाई भनी चाहिँ नहाल्नुपर्ने होइन। सायद उहाँको जमाना पनि त्यो जुट्छ कि जुट्दैन, त्यो धरोटी पनि उठ्छ उठ्दैन त्यो थाहा छैन। हजुर, म यहाँ काठमाडौँदेखि 6 गते, यो 6 गते आएको, म यहाँको लोकल बासिन्दा हुँ। म लोक उसमा होइन, यहाँ मैले परिस्थिति हेर्दाखेरि अहिले बुझ्दाखेरि है, यहाँनिर मैले यो सायद यो 18-19 गते यहाँ चाहिँ हजुर एउटा कस्तो भने नि त खोला बग्ला जस्तो छ, यहाँ त्रिशुलीको खोला नै आएर बग्ला जस्तो छ। तर यहाँ 5 नम्बर बासी त्यस्तो हुनुहुन्न।
के को खोला?
पैसाको खोला हजुर, पैसाको खोला, एक घर बराबर 25,000 भनेर अहिले भर्खर 2 सेकेन्ड भएको छैन मैले कानमा सुनेको।
कसले दिने?
एमाले बाँड्ने अरे यहाँ।
कसरी?
अब त्यो
अनि उता सिरा सप्तरीमा 20 लाख सहित कुन पार्टीको पक्र्यो भन्दैछ?
सिरा सप्तरी काङ्ग्रेसको हाम्रो के अरे गगन थापाको उसमा पक्रेको भनेर त्यो सुन्नमा आएको छ हजुर। त्यो पनि होइन, रासोपाले होइन, रासोपासँग भात खाने पैसा छैन त बाँड्ने पैसा कहाँबाट ल्याओस्?
हो, त रासोपा भनिरहेको छ।
भात खाने पैसा हामी आफ्नो भात खाएर हामी आफ्नो गोजीबाट निकालेर हामी हिँडिरहेको छौँ हजुर। यो
ल सक्यो अब मेरो, लु अब
सबै
गर्नुभयो? ल तपाईँ जस घन्टी बाहेक मान्छे रहेछ होइन?
कति वर्ष पुग्नुभयो?
तपाईँ कति वर्ष पुग्नुभयो?
93।
93 वर्ष? अझै पनि घन्टीमा जोस के अरे भोट लाउने जोस जाँगर छ?
छ।
ल धन्यवाद तपाईँलाई।
फोटो खिचेर राख्नुहोस्।
कहाँबाट आउनु भएको
फोटो भाइरल भएको थियो?
हो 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 हो।
तपाईँ अब भाइरल हुनुपर्छ यो घन्टी, तपाईँको छातीमा टाँसेको घन्टी पनि भाइरल पार्नुपर्छ ल।
हस् हस्।
कति वर्ष पुग्नुभयो बा?
93।
घर कहाँ हो तपाईँको?
घर पाहाड ओखलढुङ्गा, यहाँ 12 घरे पनि छ, यहाँ माथि 5 नम्बर छ, यो नम्बर छ भाइ।
दुईवटा घर छ बाजेको?
यहाँ दुईवटा घर छन्, तल 12 घरे पनि छ एउटा।
घरमा कतिजना भोट मतदाता हुनुहुन्छ?
घरमा अहिले 4-5 वटा छन्।
4-5 वटा भोट छ? सबै घन्टीमै हो? सबै घन्टीमै हो?
त्यहाँभन्दा उता जाँदै मर्दै जाए।
चुपचाप घन्टी साहब हो?
पटक्कै जाँदै त्यहाँ।
भाइ, योभन्दा अगाडि कसलाई भोट दिनुभएको हो? योभन्दा अगाडि कसलाई भोट हाल्नु भएको?
अगाडि पनि रविलाई दिएको, त्योभन्दा अगाडि हलो।
हलोमा।
यो एमाले र माओवादीमा यो हातले दिएको छ, यो हातले खान्छ। खटालाई म दिँदै दिन्न।
अनि बा यसपालि राप्रपाको त हलोको फेरि यसपालि यहाँबाट पनि चाहिँ उम्मेदवार हुनुहुन्छ, उनीहरूलाई छोडेर तपाईँ किन घन्टी नै रोज्नु भएको?
यो राम्रो गरेर नयाँ नयाँ चिज खान मन लाग्छ नि, होइन?
अब पुरानोदेखि अगाइयो, नयाँ चाहियो।
हजुर, हो हो। अब नयाँ कतिको मिठो हुँदो रहेछ, चाख्नु पर्यो।
अनि मान्छेले त नि पुराना भनेका चाहिँ सबै नयाँ आउनेमा राम्रो हुँदैन भन्दैछ, अनि पुरानोमै हाल्नुपर्छ भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त सहीले जन्माएकाले चाहिँ भन्छ। हो, आमा बाउले जन्माएको छोरालाई भन्दैन पक्का हो कि भन्नुहोस् न।
हो।
मेरो त्यो केही अन्याय छ?
छैन छैन।
अहिलेको साल यो नयाँलाई जिताएरै छोड्नु।
नयाँले जिताउनै पर्ने किन भए?
यो पुरानो सरिएको मकिएको कोचिएको हो क्या हो यो?
खुर्सानी
माइक हो बा, माइक माइक यहाँ आउने
माइक माइक त्यो लाउने हो क्या?
औँठी लगाइदिनु भयो त बाले भरे सन्जु सर।
ल मेरो फोटो खिच्यो 90 वर्ष नाम पूर्णबहादुर थापा।
पूर्णबहादुर थापा, तपाईँको
भीमसेन थापाको पनाती भएँ म, प्रधानमन्त्री भीमसेन थापाको
पनाती हुनुभयो। हस्, हस्।
ठ्याक्कै। ल त्यो सबै दाजुभाइहरूलाई अलिक पर बस्नुभएको।
जुनसुकै पार्टी गए पनि पहिला देश चिन्नु पर्यो। देश कस्तो छ, सुनको ठोसा छ, यसलाई एउटा के भनौँ गु जस्तो बनाएको छ पुराना पार्टीहरूले होइन। र अहिले नयाँ पार्टीले देश चुनेर नेपाल कस्तो छ, कुन कमदारा छ, कस्तो दुर्गम ठाउँ छ, त्यहाँ के छ,
खानीहरू के छन् होइन, के के चिजहरू छन्, त्यसलाई कसरी निकासा गर्न सकिन्छ, कसरी आम्दानी गर्छ भनौँ न। आयात भन्दा निर्यात बढाउनु पर्यो होइन। नेताको जन के अरे उसको के भन्नु जीवन स्तर उठाउनुभन्दा जनताको जीवन स्तर उठ्यो भने देश धनी हुन्छ। यहाँ त नेताको जीवन स्तर उठ्यो, जनता गरिब भयो, देश गरिब भयो, कङ्गाल हुन्छ। त्यसैले हाम्रो कुरा के छ भने पहिला देश चिनु, देशमा के के छ, देशमा काम गर्ने जनशक्ति कति छ, जनशक्तिलाई के के लाउनु पर्छ, देशमा उद्योग के के चल्न सक्छन्, त्यो उद्योगलाई के के गर्न सकिन्छ, त्यसो गर्दा रोजगारीका सिर्जना गर्ने वातावरण तयार गर्नु पर्यो। हुन सक्छ यहाँ पुराना पार्टीहरूले बहुमत आए पनि काम गर्न नदिन सक्छन्। यो यसमा एउटा चुनौती छ, यसमा राम्ररी ध्यान पनि दिनुपर्ने हुन्छ, किनभने यो सरकार बन्ने साथ उनीहरू आन्दोलन पनि गर्न थाल्छन्। यहाँ कानुन छैन, कानुन निर्माण गर्नु पर्यो। कानुन निर्माण गर्नका लागि राष्ट्रिय सभा चाहिन्छ। यो संविधान नै खारिज गर्नु पर्थ्यो, संविधान खारिज गर्न सकेनन्। नसकेपछि अब कानुन बनाउन राष्ट्रिय सभा चाहिन्छ, त्यहाँ रोक्न सक्छन्। कानुन नबन्नेसम्म देश बन्न सक्दैन। त्यसैले कानुन निर्माण गर्न जरुरी छ, पहिलो कुरो।
बुवा, अब यहाँनिर थुप्रै पुराना पार्टीहरू पनि छन्, भर्खरै आएका नयाँ पार्टीहरू पनि धेरै छन्। अहिलेको माहौल हेर्दाखेरि चाहिँ कुन पार्टीले चाहिँ कामहरू राम्रो गर्छ जस्तो लाग्छ?
होइन, हामीले त अहिले नयाँ पार्टीलाई त पुरानाले गरेनन् भनेर त यो माहौल आएको।
नयाँ मध्येमा पनि धेरै खालका छन्, कुन धेरै खालका छन्?
धेरै खालका भन्दा पनि अहिलेको यो जुन घन्टी के अरे राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यो पार्टीलाई चाहिँ हामी जनताहरूले यसले चाहिँ गर्न सक्छ है।
हजुर, रासोपा। हजुर।
किनभने प्रतिशोधको राजनीति पुराना पार्टीले गर्दा पनि नआत्तिकन एउटा धैर्य साथ उभिन सकेकोले हामीलाई लाग्छ यो पार्टीले गर्न सक्छ, जसमा कि स्वतन्त्र मेयर बालेन्द्र शाह पनि यही पार्टीमा आएको, उनले काम गरेर देखाएको हुनाले जनताहरू उनीमाथि विश्वास गरेका हुनाले पक्कै पनि यो बहुमतको एकल बहुमतको सरकार आउँछ भन्ने हामीले आशा गरेका छौँ। आओस् भन्ने ईश्वरसँग प्रार्थना पनि गर्छौँ होइन। र आएपछि नमात्योस्, राम्रो काम गरोस्, जनहितका काम गरोस् होइन, जनविद्रोही काम नगरोस् र जनताको चाहना अनुसारको शासन सत्ता चलाओस् भन्ने, अथवा सुशासन होस् भनेको मतलब कानुन मान्छेले नेतालाई यो काम गर्दै भन्नु नपरोस्, आफै काम गर्न सक्ने वातावरण बनोस्। त्यस्तो हामी
अब आम नेपाली नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म आम नेपाली नागरिकलाई यसलाई एउटा एकल बहुमतको सरकार बनाउनेका लागि सबैले भोट दिउँ भन्न चाहन्छु। भोट दिएर एकल सरकार निर्माण गरौँ भन्ने।
हस्, धन्यवाद।
नमस्ते बहिनी, आज यो भिडभाड देखियो नि, यो के को भिडभाड थियो नि?
नमस्ते। हजुर, यो घन्टीको।
घन्टीको।
हजुर,
ओहो, तपाईँको छातीमा नि घन्टी नै छ।
अभियसली।
यतिखेर 9 दिन मात्रै बाँकी छ, मनको घन्टी कतिको ढकढक गर्दैछ यतिखेर?
मेरो छैन त्यस्तो, मेरो छैन, मेरो किनकि चुपचाप घन्टीमै छाप हो।
किन?
अब चुनाव भन्ने कुरा त हारजित अवश्य हुन्छ, तर भगवानको कृपाले बालेनले नै जितेर देशले नयाँ रूप फेरोस् भन्ने चाहिँ मेरो आश छ।
अभियसली बालेनले नै जित्नुपर्छ भने चाहिँ किन झापाबाट?
किनभने अब उहाँ अरूले धेरै गरेको देखियो, पुरानाले पनि कतिसम्म गर्नुभयो भन्ने कुराहरू हामीले देखिरहेछौँ होइन। अब एकचोटि नयाँलाई दिएर देशले नयाँ मुहार फेर्छ भने किन पछाडि हट्ने त भन्ने कुरो
तर झापाबाट त अनि पटक पटक बाघ जस्तो होइन, 3-4 चोटि प्रधानमन्त्री जस्तो पदमा हासिल गर्नुभएको व्यक्तिसँग लडिराख्नुपर्छ नि, जित सुनिश्चित छ भने कसरी ग्यारेन्टी गर्नुहुन्छ तपाईँ?
त्यो त म ग्यारेन्टी गर्नै सक्दिनँ नि, कुन बेला के हुन्छ भन्ने कुरो हुँदैन। तर एकदमै हिम्मतवाला मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। किनभने झापा जस्तो ठाउँमा आएर उहाँले चुनाव लड्नु नै सबैभन्दा ठुलो कुरा हो, किनकि देशको प्रधानमन्त्री धेरैचोटि जितिसक्नु भएको व्यक्तिसँग प्रतिस्पर्धा गरिराख्दाखेरि त्योभन्दा अरू हिम्मत छ जस्तो चाहिँ मलाई कुनै पनि लाग्दैन।
बालेन्द्र शाहको वाचापत्रमा जो लेखिएको छ मेयर हुँदाखेरि पनि त्यही लेखेको थियो भन्ने खालको टिक्का टिप्पणीहरू पनि आउनु थालेको छ नि, यसलाई कसरी बुझ्नुभएको छ तपाईँले?
त्यो चाहिँ मान्छेको सोच अनुसार फरक पर्ने कुरा हो। त्यो कुराहरूलाई चाहिँ म चाहिँ त्यसरी लिन्छु। अब कसले उहाँले गर्न सक्नुहुन्न भन्ने कुरा त हुँदै हुँदैन होइन, गर्नै पर्छ, किनकि आजलाई मात्रै होइन, 5 वर्षको लागि हुनेछ।
हो।
भोलि उहाँले केही गर्न सक्नु भएन भने त्यो त अब हामी फेरि भोटर हामी नै हो होइन, त्यो उसमा पनि डिपेन्ड हुने कुरा हो।
त्यसरी डिभाइड हुँदै गर्दाखेरि 35 वर्षसम्म त एकतन्त्र दलले शासन नै चलाएको थियो नि,
त्यो त थियो हजुर।
होइन? त्यो अनुसारले उहाँले पनि 35 वर्ष पर्खिने हो कि 5 वर्षसम्म पर्खिने?
5 वर्ष मात्रै नि, 5 वर्षमै थाहा भइहाल्छ नि उहाँले कतिको काम गर्न सक्नुहुने रहेछ। उहाँले बाचापत्र भयो अहिले जुन जुन उहाँले निकालिराख्नु भएको छ त्यो अनुसारै थाहा भइहाल्छ नि उहाँले कतिको गर्न सक्नुहुन्छ भन्ने कुरा। किन 35 वर्ष हेर्ने र?
यतिखेर हामी खुल्ला सडक मुनि बसिरहेका छौँ, निकै गरम पनि भइरहेछ, दमकको चुनावी माहौल पनि त्यति नै गरम छ।
हजुर हजुर, एकदमै त्यो
कतिको कुरा सुनिराख्नुपर्छ कि यतिखेर फल्नाले जित्छ फल्नेले जित्छ भन्ने खालको कुराहरू हुन्छ नि, कसको नाम धेरै लिने गरेको छ झापाको जनताले?
त अभियसली एकदमै धेरै छ। यसले चाहिँ छ झापाको जनताले दुईटा नाम छ अहिलेसम्म चाहिँ, हाल अहिले सुन्नमा आएको चाहिँ बालेन शाह र केपी बा।
कसको
आजभन्दा अगाडि चाहिँ मैले चाहिँ भोट दिएको थिएन है, आज फर्स्टचोटि दिँदैछु, त्यो पनि चुपचाप घन्टीमा छाप,
फर्स्टचोटि दिने हो?
जस्तो यहाँ धेरै टिका टप्पणी पनि के आउँछ भने झापामा चाहिँ बालेन शाह टुरिस्ट नेता हो, टुरिस्टलाई भोट नदिउँ, यहाँको युवालाई दिउँ भनेर भनिराखेको हुन्छ नि, यसमा के लाग्छ?
अरू दोमनै छैन। त्यो चाहिँ त्यो बारे चाहिँ अब त्यति धेरै कुराहरू अहिले नभनौँ पनि, किनभने अब त्यो यो यसको मान्छे त्यसको मान्छे त्यो भनिरहँदाखेरि चाहिँ बेटर हुँदैन जस्तो लाग्छ।
किन त्यस्तो हुनु बेटर नहुनुको कारण चाहिँ के? बालेन बाहिरबाट आएको होइन र?
बालेन हुन त अब हामी जो पनि एकचोटि बाहिरै गएर आएको भन्ने कुरा हुन्छ होइन,
होइन, मतलब अर्को ठाउँबाट चाहिँ यो झापा क्षेत्र नम्बरमा आउनुभयो चुनाव लड्नको लागि, आफ्नै क्षेत्र हुँदाहुँदै किन झापामै आउनु
त्यो त यसो नि त, त्यो त के भएको थियो भने अब हामी पनि टिकटक भिडियो लाइभहरू सबै कुरा हेरिराख्दाखेरि त्यत्तिकै उहाँ आउनु भएन होइन, उहाँलाई पनि केही कुराहरू आइरहेको थिए। केपी बाले नै खुल्लम खुल्ला उहाँले कुनै इन्टरभ्यूमा भनिराख्नु भएको थियो, सक्ने भए मसँग आउँदा हुन्छ, जुझेर देखाउँदा हुन्छ भन्ने कुरा आइसके पछाडि त्यस पछाडि आएका कुरा हुने त्यही भनेको त।
भिडेर देखाउनु भन्नुभयो? भनेपछि केपी ओलीले त्यसरी चुनौती दिँदा बालेन शाह आए, तर उहाँले ओपन डिबेटमा चाहिँ किन बालेन शाह नआएको?
हजुर, त्यो चाहिँ उहाँलाई पछि सोद्धा हुन्छ, त्यो चाहिँ हामीलाई भन्दा पनि होइन, अब उहाँले के छ उहाँको जानकारी भएन, हामी भनेको चाहिँ अब नर्मल मान्छे।
यो कुरामा तपाईँहरूलाई जानकारी भएन? हस्।
ओके।
हस्।